विराटनगरको हिमालय रोडमा कुनै पनि मेला महोत्सव नगर्न र नलगाउन स्थानीय व्यापारीहरूले माग गरेका छन्। आफूहरूको मागलाई व्यवस्था गरे मेला महोत्सवमा लगाइएको टेन्टहरूमा आगो समेत लगाउने चेतावनी दिएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
हुन त जबदेखि हिमालय रोडलाई सौन्दर्यकरण गरी भारतको सिक्किम जस्तै एमजी रोड बनाउन खोजियो त्यस बेलादेखि नै विवादै विवाद रहँदै आएको छ। केही समय अगाडि हिमालय रोडका स्थानीय पुस्तक व्यवसायी लगायत अन्य व्यापारीहरूले चर्को आन्दोलन नै गरे। कालो ब्यानर सहित सडकमा पूर्व पश्चिम प्रवेश गर्ने ठाउँलाई बन्द गरेर लामो समयसम्म आन्दोलन नै गरे। तर जति नै आन्दोलन गरे पनि विषयवस्तुले भने सही निचोड र निष्कर्षमा भने आन्दोलन टुङ्गिन सकेन। बरु आन्दोलनमा उत्रिएका व्यापारीहरू भने आफै थाके। त्यसपछि आन्दोलन बिचैमा केही समयको लागि सेलायो, तर अहिले फेरि तिनै व्यापारीहरू जागेका छन्। उनीहरू जाग्नुको पछाडि आफ्ना पसल अगाडि मेला महोत्सव गर्न नदिनु भन्दै विराटनगर महानगरपालिकालाई हार गुहार मागिरहेका छन्। आइतबार पनि हिमालय रोडका स्थानीय व्यापारीहरू भेला भई विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालालाई भेटेर ध्यानाकर्षण पत्र बुझाउँदै हिमालय रोडमा कुनै पनि प्रकारका मेला महोत्सव गर्न नदिनको लागि आग्रह गरेका छन्।
महोदय, उपरोक्त सम्बन्धमा हामी विराटनगर महानगरपालिका वडा नम्बर 9 स्थित हिमालय रोडका व्यवसायीको तर्फबाट श्रीमान समक्ष विशेष ध्यानाकर्षण गराउन चाहन्छौँ कि वर्तमान अवस्थामा बनेको अधकल्चिलो संरचनाले व्यापार व्यवसायमा पारेको असर यहाँहरूलाई बारम्बार अवगत गराएकै हो। यसमाथि पनि आउँदो असोज महिनामा लगाउने भनिएको खाना मेलाले थप मार पर्ने हुँदा यो निर्णयलाई अन्यत्रै सार्नको लागि जोरदार माग गर्दछु। त्यस्ता कार्यक्रमले हाम्रो व्यवसाय ठप्प हुने, आवत जावतमा असर पर्ने, विभिन्न प्रकारका गन्ध फैलिने हुँदा त्यस्तो मेला कुनै पनि शर्तमा त्यो स्थानमा नगर्न समेत सुझाव दिन चाहन्छौँ।
यही असोज 17 गतेदेखि 23 गतेसम्म विराट सडक महोत्सव हुँदैछ। विराटनगरका युवा जतिन ताम्राकारको समूहले हरेक वर्ष उक्त स्थानमा दशैं लक्षित यस्ता महोत्सव गर्दै आएको छ। मेला महोत्सव लगाउनको लागि यसअघि नै पत्रकार सम्मेलन गरेर आयोजकले जानकारी समेत गराइसकेको छ। शनिबार मात्रै विराट सडक महोत्सवको टिम र विराटनगर महानगरपालिकाको सरसफाई टिमले हिमालय रोडमा सरसफाईसँगै बिरुवाहरूमा रङ रोगन गर्ने काम गरिसकेको छ। यता मन्जिना मुभिज प्रालीका निर्देशक जतिन ताम्राकारले भने हामी स्थानीय व्यवसायीहरूको व्यापार व्यवसायमा कुनै पनि असर नहुने किसिमले महोत्सव आयोजना गर्न लागि बताएका छन्। महोत्सव गर्न लाग्दै गर्दा स्थानीय व्यापारीहरूले आन्दोलन गर्नुपर्ने कुनै तुक नरहेको दावी गरेका छन्।
होइन, यो आयोजना त गर्ने नै हो, मेरो अब सपना नै भन्नुपर्छ, ड्रिम प्रोजेक्ट भन्नुपर्छ। विगत 4 वर्षदेखि निरन्तर गर्दै आइरहेको विराट सडक महोत्सव रोडमा नै गर्ने मेरो प्लानिङ हो। मैले कुनै एकदमै ठुल्ठुलो ग्राउन्डमा गर्ने मेरो सोचाइ पनि छैन, सपना पनि छैन। तर रोडमा गरेपछि के हुन्छ भने प्रवेश निःशुल्क हुन्छ, सबैजना एउटै छातामुनि आएर चाहिँ रमाइलो गर्ने एउटा रोड होस् भनेर चाहिँ मैले 4 वर्षदेखि नियमित रूपमा गर्दै आइरहेको। अब यो वर्ष पनि हेरौँ, अब हाम्रो महेन्द्र चोकको हिमालय रोडको साथीहरूले अब अलिकति आन्दोलन नै गर्ने भनेर लाग्नु भएको रहेछ। आन्दोलन चाहिँ नगर्नुहोस् प्लिज, किनकि व्यवसाय यहाँहरूको पनि छ, पुस्तक व्यवसाय छ, सटरमा लक गरेर चाहिँ महानगर पनि उहाँ जानु होला होइन, त्यो नगर्नुहोस्। एकदमै म राम्रो मान्छे हो, यहाँहरूकै मान्छे हो, माया गर्ने मान्छे हो। हामी आयोजना गर्छौँ, अर्को सडक हेरौँला, विकल्प छ। र यहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, आखिर हाम्रो अगाडिको के मेयर हुनुहुन्थ्यो, पूर्व मेयर हुनुहुन्थ्यो भीम पराजुली दाईको जुन चाहिँ संरचना बनाउने सोचमा पनि यहाँहरूकै हस्ताक्षर थियो र अहिलेको समयमा पनि संरचनालाई के भत्ताभुङ्ग गर्नुपर्छ भने यहाँहरूकै हस्ताक्षर रहेको पनि पाइयो। भनेपछि यहाँहरूलाई मैले के भन्ने होइन, त्यो अलिकति हास्यास्पद, अलिकति अचम्म लाग्दो कुरो पनि आयो।
यता स्थानीय व्यापारीहरूले भने मेला महोत्सव गर्न नपाइने भनेर अडान कसिरहेका छन्। विराटनगरका एक अगुवा अभियन्ता उद्धव बहादुर केसीले कुनै पनि राजमार्गमा तथा सडक छेकेर मेला महोत्सव गर्न नपाइने बताएका छन्। विराटनगरको हिमालय रोडमा दशैंमा मेला लाग्ने भन्ने सुनेको छु। यदि महानगरले मेला गर्न दियो भने त्यहाँ राखिएका टेन्ट हाउसका पण्डालमा म आफै आगो लगाउने छु भन्दै चेतावनी समेत दिएका छन्। यो पनि हेर्नुहोस्।
हाइवेमा मेला लाउन पाइँदैन, मन्दिर बनाउन पाउँदैन, कसैको बाउको टाउको राख्न पाइँदैन, चाहेको दुनियाँको जति व्यक्ति होस् त्यस्ताको कसैको शालिग राख्न पाइँदैन। राख्न पाइन्छ, मेला पनि गर्न पाइन्छ, मन्दिर पनि बनाउन पाइन्छ, तर हाइवेमा चाहिँ नि मेला गर्न पाइँदैन। अर्को कुरा, महेन्द्र चोकलाई हिमालय रोड हुँदा हुँदा त्यसको नाम परिवर्तन गर्नुपर्ने औचित्य के? र जहाँ त्यहाँ मान्छेले करोडौँ रुपियाँको चाहिँ लगानी गरेर चाहिँ भवन बनाएको छ, त्यहाँ एउटै एक महिनाको लाखौँ रुपियाँको भाडा तिर्छ।
अनि त्यसका मुखमा त्यो मेला लगाउने भोज भतेर गर्नेको चाहिँ पसलेहरूको बाँसको घोचो उसका आँखातिर चाहिँ तेर्स्याएर त्यसको जुन एउटा महत्त्व हो त्यो ठाउँको, त्यो महत्त्वलाई पनि बर्बाद गरेर डिजे बजाएर फोहोर गरेर त्यही गर्नको लागि हो भने त्यस्तो खर्च गर्नु के आवश्यक? मेला गर्छौ भनेदेखि रङशालामा गर, अहिले इभेन्ट्स लाग्दैन, दसैँका छुट्टी हुँदैछ, स्कुलको खेल मैदानमा गर, बरु त्यही आम्दानीको रकम चाहिँ स्कुललाई देऊ। त्यस्तो किसिमको काम चाहिँ त्यो हिमालय रोडमा गर्न मिल्दैन। यदि गर्छौ भनेदेखि एकपटक होइन, दुई पटक होइन, पटक पटक तिमीहरू गरिरहेको छौ, गर्छौ भनेदेखि तिमीहरूको त्यो टेन्टमा आगो लाग्नेछ।
यतै मेलामा पकाइने विभिन्न प्रकारका धुवाँले प्रत्यक्ष असर पार्नेदेखि आवाजावातमा समेत समस्या हुने भएकाले अन्यन्त्र स्थानमा सार्नको लागि उनीहरूले माग राखेका छन्। मेलामा बजाइने चर्को आवाजका म्युजिक, विभिन्न माछा मासु पकाएका गन्धले दैनिक व्यापार व्यवसाय गर्ने हामी व्यापारीहरूलाई ठूलो असर पर्ने स्थानीय व्यापारी अजय दाहालको गुनासो छ।
तिनीहरूको व्यवसाय त अस्तव्यस्त हुन्छ। एक त त्यसै पनि व्यवसाय छैन है, अब यहाँ सर्वविदितै छ। अब त्यो म्युजिक बजाउँछ, बाजा बजाउँछ है, त्यसमाथि त्यो खाना है, अब खाना कतिको हाइजिन हुन्छ तपाईँ आफै हेर्नुहोस् है, होइन त्यो हाइजिन पनि विचार गर्नुपर्छ नि त है। अब हाइजिन हुन्छ हुँदैन थाहा छैन त्यो खाना है, बाँकी त्यो उहाँहरूले त्यो तपसिलको कुरा हो। तर हामी छेउछेउमा जो आज 20औं वर्षदेखि त्यहाँ व्यापार गरिरहेका छौँ तिनीहरूको त बिचल्ली हुने अवस्था आउँछ नि। त्यो 7 दिनले मान्छेलाई 6 महिनाको असर पर्छ त्यसले। र त्यो खाने मान्छे जुन रमाइलो गर्ने मान्छे सर्टै होला, दुई चारजना मान्छे 10-20 जना 50 जना रमाइलो गर्ला, 100 प्लेट 200 प्लेट मोमो बिक्ला, उनीहरूको व्यवसाय होला, कति कमाउला, 100 2000 4000 5000 कमाउला। तर छेउछेउको मान्छेले पचासौँ हजार लाखौँ रुपियाँ भाडा तिरेर बसेको मान्छेको व्यवसाय त बिचल्ली हुने अवस्था आउँछ नि। त्यस कारण हामी सम्पूर्ण हिमालयवासीको चाहिँ एउटै मात्र आग्रह के छ भने व्यापारीको, हिमालयवासी भनौँ न, हामी ती व्यापारी भनौँ ल, व्यापारी ठिक छ, व्यापारी हिमालय हलको व्यापारीको चाहिँ एउटै मात्र अनुरोध के छ भने यो जुन अहिले दिएको छ अनुमति त्यसलाई
वासी नभन्नु, व्यापारीहरू भन्नु। वासी कसरी भन्ने? तपाईँहरूको साउजीहरूले त लेखेर दिएको थियो नि यो गर भनेर।
ल अन्यत्र सार्नु,
चाहिँ अन्त सारिदिनुहोस्।
मेरै नगर्नु भने होइन।
हिमालय रोडमा नगरिकन त्यसलाई हामीले अन्त सारिदिनु।
विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाका अनुसार मेला आयोजना गर्न दिने नदिने भन्ने विषयमा मेरो मात्र अधिकार नभएका कारण कार्यपालिकाको बैठकको निर्णयपछि मात्र हुने बताएका छन्। मेला आयोजना गर्न लागेको समूह पनि विराटनगरवासी नै हुन्, उनलाई पनि असर नहुने हिसाबले एक चरण हामी कार्यपालिकाको बैठक बस्छौँ अनि मात्र यसको ठोस निर्णय निस्किनेछ।
नभए अब हेर्दै जाउँ, पहिले एकचोटि कुरा गरौँ, उनीहरूसँग कुरा गरौँ। आयोजक समितिलाई पनि उनीहरू ब्याकआउट हुन्छ कि हुँदैनन्, उनीहरू चाहन्छन् चाहँदैनन्, किनभने आयोजक समिति पनि परको मान्छे होइन, हाम्रै के भन्छ यो बजारैको चाहिँ छिमेकी हुन्। उनले पनि चाहिँ यो बजारको चाहिँ के भन्छ पीडा मर्काहरू बुझ्या होलान्। एकचोटि बसाएर चाहिँ उहाँलाई पनि सम्झाउने काम गर्छौँ, होइन यहाँनिर नगरौँ यस्तो ठाउँमा गरिदिए उपयुक्त हुन्थ्यो भनेर सम्झाउने कुरा गरौँला। तर अब म्यान्डेट महानगरपालिकाको प्रमुखको हैसियतले मसँग मात्र छैन कि कार्यपालिकासँग रहेको कारणले गर्दाखेरि पहिले कार्यपालिकामा डिस्कस गरेर अनि त्यसपछि प्रक्रिया अगाडि बढाउनेछु मैले।
तत्कालीन मेयर भीम पराजुलीको पालामा विभिन्न कार्यक्रम सञ्चालनका लागि स्टेज तथा हरियाली पार्क, फाउन्टेन वाटर पार्क र जनचेतनामूलक तथा सडक नाटक लगायतका कार्यक्रम सञ्चालन साथै दुई चक्के सवारी साधनको लागि पार्किङ क्षेत्र बनाइने योजनासहित अगाडि बढाइएको थियो। विराटनगरकै कला बिल्डर्सले 1,83,227 रुपियाँमा योजनाको ठेक्का लिएर सम्पूर्ण निर्माण कार्यलाई अगाडि बढाएको थियो। तर आज विराटनगरको हिमालय रोडको सौन्दर्यकरण पछिको हिमालय रोड सधैँ विवादास्पद बन्दै आएको छ। यसका लागि तत्काल हिमालय रोडमा नै बसेर पूर्व मेयर तथा वर्तमान मेयर सम्बन्धित सरकारवाला निकाय र स्थानीय व्यवसायीहरूको उपस्थितिमा सार्वजनिक सुनवाई गरी समस्याको समाधान काल निकाल्नुपर्ने आवश्यक देखिन्छ। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।